नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले निर्माण व्यवसायीका समस्या र मागलाई प्राथमिकतामा नराख्दा निर्माण क्षेत्र गम्भीर संकटमा परेको बताएका छन्। बिहिबार भैरहवा लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देहीको 19औं वार्षिक साधारण सभामा अध्यक्ष सिंहले निर्माण क्षेत्र अहिले पनि त्रासमा रहेको बताएका हुन्। उनले कानूनको नाममा सरकारले चालेका केही कदम गलत रहेको जनाउँदै त्यसले निर्माण उद्योगलाई धराशायी बनाउने खतरा बढाएकाले सरकारले यस्ता नीतिगत कमजोरी तत्काल सच्याउनु पर्ने माग गरे। निर्माण व्यवसाय मात्र नभई समग्र विकास प्रक्रिया नै प्रभावित भएको उनले बताए।
Time immemorial. I believe that the discussion today in the mixture of panels and presentation session will be productive and will lead and even stronger than more prosperous future and cooperation for Nepal and European Union, while bringing together Nepali and European business communities to build and further strengthen trade and investment ties between investors and supporting Nepal's vision.
कार्यक्रममा लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देहीकी अध्यक्ष मन्जु भूषालले निर्माण व्यवसाय राष्ट्र निर्माणको आधारशिला भएको बताइन्। कार्यक्रममा निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष आङ दोर्जे लामाले पेशागत इमानदारिताको आवश्यकता औल्याएका थिए।